जय नेपाल। म समय धेर पनि छैन, म दुई चारवटा कुरा बोलेर म बिदा हुन चाहन्छु। देशको अवस्था अत्यन्त जर्जर छ। आज संविधान मान्दैनौँ भनेर राप्रपा नेपाल राप्रपाहरू आन्दोलनमा छन्। संविधानले लेखेको कुरा नस्वीकारेर सडकमा छन्। मधेस जलेको छ। यहाँ एमालेको नेताहरू आउनु भएन। एमाले पहाडमा भोट सङ्कलन गर्न लागिरहेको छ। मधेसमा मधेसवादी दलहरू सिर्फ भोटमा केन्द्रबिन्दु रहेर राजनीति गरिरहेका छन्। तर नेपाली काङ्ग्रेस हामीले गर्नुपर्ने हाम्रो भूमिका हाम्रो अब्बल दर्जाको नभएको हो कि भन्ने आम जनसरोकारको कुरा छ। म यो हुँदै गर्दा म सम्झिन्छु, हिजोको दिनमा आन्दोलन चल्दै गर्दा संसदको पुनर्स्थापना बोलेको गिरिजाप्रसाद कोइरालाले बोल्दै गर्दा सबैले उडाउने सबैले व्यङ्ग्य गर्ने गर्थे, तर गिरिजा बाबुले त्यो कुरा कार्यान्वयनमा लगी छोड्नुभयो। यो मुलुकमा संसदको पुनर्स्थापना भयो। हामीले उत्तर दक्षिण पूर्व पश्चिम होइन, अब निर्वाचनमा अगाडि बढाउने दिशामा जानुपर्छ। गिरिजाप्रसाद कोइरालालाई सम्झिँदै गर्दा गणतन्त्रको सङ्कोच हुँदै गर्दा हामीले त्यो कालखण्डमा गिरिजाप्रसाद कोइरालाले टाउकोमा लट्ठी खाएको आन्दोलनमा भाषण गर्दा त्यो बुढा गिरिजाप्रसाद कोइरालाले छाता ओढाउने मान्छेलाई हटाएको, आज त्यो स्पिरिटको काङ्ग्रेस अगाडि बढ्नुपर्ने वर्तमान आवश्यकता छ। पार्टीले हामी त्यसको विरुद्ध मुकाबिला गर्न हामी तयार छौँ भन्दै म आयोजक कमिटीलाई मुरी मुरी धन्यवाद दिँदै म फेरि हाम्रा आदरणीय नेता गिरिजाप्रसाद कोइरालालाई फेरि पुनः एकचोटि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।